अच्छा ल साथीहरू, हामी यही अहिले खन्दै जाँदैछौँ। हाम्रो 87 वर्षको हाम्रो चाहिँ नि अब जवान भन्नुपर्छ बुवा पनि यसरी यहाँ श्रमदान गर्नको लागि आइरहनु भएको छ। उहाँको जोस र जाँगरलाई चाहिँ हामीले मान्नै पर्छ है साथीहरू। र अहिले हामी यसरी यो पाइपलाइन विस्तार गर्दै हामी हिँड्दैछौँ अहिले।
कोका खोला त नि, कोका खोला त जिपिएसबाट दिएको, मै छक्क परेको। त्यस्तो धरानदेखि त्यहीँ भए पनि कता हो कता धरान त पो हुन्छ त त्यहाँ चेपमा गएपछि त। अनि यो पाइपलाइन कता घुमेको छ, पश्चिम गएर फेरि उता घुमेर यता आएर दक्षिण उत्तर माथि उस्तो घुमेको आएको छ पाइपलाइन। अनि यस्तो खोला खोल्सीको अन्डुलेसन त कतिवटा थियो, गनेरै सिद्धिँदैन। सुरु सुरुमा गन्ने हो, त्यहाँदेखि छोडिदिने हो, काउन्टै छैन यस्तो यो गल्ली गल्ली।
ल हाम्रो युकेबाट हुनुहुन्छ, हाम्रो युएसबाट हुनुहुन्छ
युएसबाट।
उहाँ जीवन राई, म पथरी मोरङबाट, मोरङबाट पथरी मोरङबाट।
हाम्रो जीवन राई, पथरीबाट हुनुहुन्छ। पानी परिराखेको छ भीषण तरिकाले है, हामीहरू
पानी परिरहेको छ।
यो गर्मी हो भनेर हो, प्रकृतिले बुझ्छ नि त।
गर्मी भयो भनेर होला
आज समीर दाईलाई भेट्नु पाएँ, खुसी लाग्यो।
त्यो चाहिँ एकदम खुसी लागेको छ हामीलाई।
सँगै छौँ अहिले श्रमदानमा।
अहिले सँगै छौँ। अनि युएसएबाट कतितिर कस्तो कतिको हाम्रो यहाँको अभियानहरूको भिडियोहरू हेर्ने गर्नुभएको छ है?
धेरैले हेर्नुहुन्छ, जस्तै मेरो छोराहरू छ, मामाहरू, उहाँहरूले तपाईँको एकदम वर्णन गर्नुहुन्छ एकदम।
हो हो
हाम्रो चाहिँ है यस्तो पानी झरीमा पनि काम चाहिँ निरन्तर भइरहेछ माथि। अहिले चाहिँ हामी अलिकति छिटो आएर भात खाइसक्यौँ होइन। भात खाइसकिसकेपछि चाहिँ अब हामीले यहाँ अब उता गएर भाँडा मस्काउनु पर्ने हुन्छ होइन। अनि त्यहाँ चाहिँ अब जसले भात खाइसक्यो आफूले खाएको थाली चाहिँ मस्काउनु पर्छ। अनि हेर्नु न उता उता झन् कस्तो छ, केही देखिँदैन।
पानी हुने, हिउँदमा नहुने भन्ने हुन्छ, पेरेनियल नन पेरेनियल हुन्छ, पानी हुने र नहुने भन्ने हुन्छ।
ए अँ अहिले बर्खा अँ
यो चाहिँ पानी नहुनेमा पर्छ के।
ए अँ
त्यो नहुनेमा पर्नको लागि यो हाम्रो सेक्सनलाई हेर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो माथि भेरेटारको जति पनि ढुङ्गाको रक फर्मेसन क्वार्च फर्मेसनमा छ, डल्सिन ढुङ्गा भन्छ के, यस्तो
अँ ए क्वार्ट्ज अँ अँ हो अँ यो
क्वार्च फर्मेसन भन्छ। भेरेटारको सम्पूर्ण त्यो अहिले बनाएको स्काई के अरे ब्रिज, त्यो टावरहरू पनि क्वार्च फर्मेसन भएको छ, सेतो ढुङ्गा छ क्या त्यहाँ।
स्काई ब्रिज अँ हो यस्तो ढुङ्गा छ हराइहाल्छ हो।
पानी हाल्ने बित्तिकै त्यहाँ हराइहाल्छ क्या, धेरै चिरा चिरा हुन्छ।
ल अब यसरी हिँडिँदैछ। अब पानी जुत्ता भिजिगयो त, यसै भिज्ने उसै भिज्ने, खोलै खोला हिँड्ने बरु। अनि के गर्नु त, यसै भिज्ने उसै भिज्ने। ल सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु Samir Tamang drastic vlog YouTube च्यानलमा। र आज चाहिँ म ठ्याक्कै हाम्रो यो धरान सत्र खैरे निवासतिर श्रमदान गर्नका लागि हामी आइसकेका छौँ र हाम्रो श्रमदाताजीहरू सबै माथि लागिसक्नु भएको छ। यहाँनिर चाहिँ विशेष गरेर अस्ति 4-5 हप्ता अगाडि पनि यहाँनिर पाइपलाइन पुर्ने काम भएको छ। अनि यहाँ हाम्रो चेलीबेटीहरू दिदीबहिनीहरू सबैजनाले खाजाखानाहरू बनाउँदै हुनुहुन्छ र हामी लाग्दैछौँ माथितिर।
एकछिन बातमा
र अहिले यहाँ यसरी हामी अब तयारी अवस्थामा छौँ, जाँदैछौँ माथितिर है साथीहरू। र तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नुहोला साथीहरू, आजको श्रमदान अभियान कस्तो हुनेछ, के के हुनेछ, यो सबै कुराहरू म तपाईँलाई बताउने छु। र आजको श्रमदान भिडियो हेर्नका लागि चाहिँ तपाईँले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नका लागि पनि म अनुरोध गर्न चाहन्छु है त।
अनि विनम्र अनुरोध गर्दछु।
ल साथीहरू, ल भिडियोलाई कन्टिन्यू हेरिरहनु होला है। हामीले यहाँनिर आइपुगेका छौँ है साथीहरू, काम गर्ने ठाउँमा। अब काम गर्नुपर्छ। यहाँनिर अहिले यसरी पाइपलाइन पुर्ने काम हुँदैछ मित्रहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यो यसरी अहिले हुँदैछ, यहाँ अब काम गर्नुपर्ने हुन्छ। ल
गीतहरू रेडियोहरू पढ्दैन रहेछ, गुन्जिराख्ने रहेछ।
खानु परेन
अहिलेसम्म चन्द्रको उमा एकदमै चन्द्रको उयोमा पुगिसक्यो मेरो।
के सन्दर्भमा बोल्नुभयो तपाईँले? यता अहिले 10 सालको आन्दोलन कि
त्यस्तै त्यस्तै।
शनिबार चाहिँ त्यस्तो हुन्छ?
अरू बार फेरि छ्याङ्गै भइहाल्छ क्या ऊ शनिबार त के हो, 3:30।
यस्तो नि हामी दिदीबहिनी चाहिँ अनुहारै नै।
त्यस्तै नै हुन्छ नि, अब अरू दिन माउन्ट क्षेत्र गइन्छ, शनिबार यता आइन्छ होइन। अब ढुङ्गा
सरकारी सरकारी भात खाएर आएको अलिअलि निकाल्नु पर्यो है।
अहिले हामी चाहिँ जस अब
खाएको सरकारी भात छ नि त नि, फ्रीको
खुदीको
दाल भात तरकारी।
यस ठिक छ, त्यहाँ धेरै कुराहरू सिकेर आइन्छ नि त।
सरकारी भातको टेस्टै बेग्लै हुँदो रहेछ हौ।
अब
उहाँको दिमाग त
हाम्रो यहाँ 2 फुट भए जति पुग्छ कि
कति दुःख दिएको जनताहरूलाई, कति दुःख दिएको जङ्गली जङ्गली भन्ने शब्द कति भन्नुभएको छ होइन।
खन्ने नि 2 फुट।
त्यही भएर हामी एकदम खुसी छौँ, ह्याप्पी छौँ, यो काम गर्नु पाए हामी धेरै खुसी छौँ होइन। हामीले हाम्रो धरानको लागि हामी एकदम परिवारै ज्यानै दिएर हामी लाग्छौँ, किनभने परिवारलाई अब यो हामीले गरेको त पुस्ताले याद गर्ने कुरा होइन नि त होइन।
टिप्दिनुहुन्छ है, उता जान्छ, उता टेक्नु
हाम्रो मम्मी बाबाले यस्तो गरेको थियो अहिले हामी पनि जानुपर्छ भन्ने कुरो हुन्छ नि भन्छ है मेरो सोचाइमा चाहिँ होइन।
त्यो युवा नेता हो, जतिसुकै आए पनि आ भनेर गयो भने
जसले जेसुकै भनोस् होइन, हामीले चाहिँ
राजनीतिक दलहरूले पानीको महसुल वृद्धि
कोका ट्रेन भएको दामी बन्छ अब है।
तपाईँहरूले त्यो आन्दोलन पानीको महसुल वृद्धि विरुद्धको त्यो आन्दोलनलाई के भन्नुहुन्छ तपाईँहरूले?
यो त अनि
अब हामी त के भन्नु र उहाँहरूलाई,
मेयर साहबसँग झगडा गर्ने बहाना मात्रै हो।
उहाँहरूले चाहिँ मेरो सोचाइमा चाहिँ अब बोलेपछि प्रष्टै बोलिदिउँ न होइन। हाम्रो लागि त अब त्यो पानीको लागि हामीले यहाँ होइन, मेरो लागि त अब उहाँले पहिला ऋण बाँध्नुहुन्छ, उहाँले तिर्नुको लागि केही त उपाय त गर्नै पर्यो होइन। उपाय बिना त त्यो ऋण त तिरेको आउँदैन। हाम्रो मेयर साहबले ऋण चाल्नु भएको छैन। अब कतैबाट उहाँलाई स्पिड खानुहुन्न, कसरी तिर्नुहुन्छ त्यत्रो ऋण होइन। हामी अब लाटो मूर्ख सोचे कसरी तिर्नुहुन्छ त्यो ऋण? केही न केही त गर्नै पर्यो तिर्नुको लागि होइन। त्यसमा त हामी त मेयर साहबको पुरा हाम्रो सपोर्ट रहेको छ, किनभने हामी प्रयत्न गर्छौँ होइन, हामी तिर्नुको तयारी छौँ।
हजुर।
यो नै हाम्रो ठुलो अब मान्छेले एउटा एक कप चियामा 20 रुपियाँ तिर्छ भने पानी मुसलमा 20 रुपियाँ तिर्नु सक्नुहुन्छ होला त होइन। उहाँहरू सबै धनी धनी लाटेहरू अफसरहरू हुनुहुन्छ, हामी भनेको काम यसो हामी जेल्लादारी मजदुर गरी खाने मान्छे त हामी तिर्नु सक्छौँ, गर्छौँ र गर्नुपर्छ भन्नेमा छौँ भने उहाँहरूले त्यति सोच्न सक्नुहुन्थ्यो। तर उहाँहरूले के भने उहाँहरूको दिमागले जति नै भ्यायो त्यति गर्नुभयो होइन।
श्रमिक सर पनि आजको भक्तबाट आइसक्नु भएको छ।
तर हामी चाहिँ त्यसमा हामी गर्नुपर्छ लागि चाहिँ त्यो आन्दोलन गरेको चाहिँ मेरो लागि चाहिँ अप्रतिम धन्यवाद चाहिँ।
देख्न सक्नुहुन्छ धमाधम उहाँ श्रमदान गरिराख्नु भएको छ। यसरी अब हामी अगाडि बढ्नेछौँ दर्शकले।
त्यो आन्दोलनको बेलामा मेयर साहबले पनि मेन्सन गर्नुभएको थियो, जङ्गली मेयर जङ्गलतिरै जा भन्ने त्यस्तो नाराहरू तपाईँहरूले पनि सुन्नुभयो होला।
त्यो चाहिँ एकदमै नराम्रो लाग्यो मलाई पनि। तर दलहरू निकै शिक्षित छन्, राम्रो छन् भन्ने ठाउँमा चाहिँ यस्तो जङ्गली व्यवहार देखायो क्या उनीहरूले चाहिँ। मेरो भन्न त उनीहरूलाई जङ्गली व्यवहार, तर व्यवहार चाहिँ उनीहरूले।
ल अझै श्रमदान गर्दै पानी बाँड्दैछु साथीहरू। ल है, पानी चाहियो भने भन्नुहोस् है।
नमस्कार है सर।
नमस्कार। ल यता म निस्किन्छु ल।
छिरौँ न, छिरौँ ल।
हाम्रो दिदीबहिनीहरू पानी खानुहुने। ल त्यो अर्को निकाल्नुहोस्, अर्को चाहिँ। ल अलिकति यता लागौँ है। नमस्कार। ल है, पानी पिउनुहुन्छ भने पिउनुहोस् है, पानी पिउनुहोस् है, जति सक्दो पानी पिउनुपर्छ है। ल यता हेर्नुहोस् न, मेलो त ओभर छिटो सर्छ नि फेरि। हेट
अहिले माटो पनि गिलो छ नि त।
अँ यो त्यही त हो त। अस्ति अनि त्यो डढेलो लाग्दा पानी किन नखनेको भन्छ, यही कारणले भनेको क्या। अनि कति हजुर
हामी त हेरिरहन्छौँ त पथरीबाट त है।
है ल है, तपाईँहरूको साथ समर्थनले गर्दाखेरि होइन। आज हेर्नुहोस् तपाईँहरू पथरीबाट आउनु, पथरी कुन ठाउँबाट सर?
हामी पथरी बजारबाट हो।
ए बजारबाट हो।
हजुर,
ल हाम्रो पथरीबाट, हाम्रो सरको नाम त प्रेम राई सर, पथरीबाट आउनु भएको छ है आज।
मेरो प्रेम राई हो। म यो बुढासुबा गोल्ड कप छ नि, त्यसको त्यो सुनको कप डिजाइन मैले गरेँ हो 2055 सालमा।
हजुर। ए 2055 सालमा।
दिवान कला केन्द्र मेरो हो।
ए
त्यहाँ पुरा अस्ति मिडियालाई पनि मलाई फोन गरिरहेको थियो।
हजुर हजुर।
पोहोरको त्यो उमा सायद स्मारिकामा छ मेरो त्यो बुढासुबा गोल्ड कप हुन्छ नि त्यो सुनको, त्यो हाम्रो फर्स्ट भएको मैले डिजाइन गरेँ, हामीले गरेँ दिवान कला केन्द्र पथरी।
ए हजुर हजुर। ए है ल अत्यन्तै खुसी लाग्यो ल है सर। सबैजनालाई नमस्कार है। पानी चाहियो भने भन्नुहोस् है, पानी मैले बोकेर ल्याउँदैछु। हजुरहरूलाई पानी चाहियो भने भन्नुहोस्। लु पिउनुहोस् पानी जति हो नि, छ थुप्रै हुनुहुन्छ।
पानी चाहिँ पिउनु पर्छ।
सबै हुन्छ।
त्यो भारतीय राईलाई पनि पक्रियो अरे।
हो नि, उहाँलाई पनि पक्राउ गरेका छन्।
मलाई चाहिँ किन पक्रेको त्यो गेम भत्काएको उसमा
उहाँ त खै भत्काउनेमा त होइन होला, होइन भत्काउनु त भएको थिएन उहाँले त, किन भत्काउँथ्यो र उहाँले?
के भन्छ नगर प्रहरीले गएको
अन्त नगर प्रहरीलाई नि पक्राउ गर्ने अरे। अब के के हो यो, अब आम जनताले न्याय गर्ने दिन आउँदैछ अब है, हामीलाई कारणै बिना पक्रेर लान्छ होइन, अचम्मै छ नि त।
पुरै अपराधी जस्तो हातैला होइन,
अनि हट आम्मामा
नि, भान्जा र मावलीमा यसो
हाम्रो लागि त कानुनै छैन जस्तो भयो त, होइन?
सही त हो, त्यस्तै त भयो त नि। हो नि, उनीहरूको लागि मात्रै कानुन छ जस्तो होइन।
ठिकै छ, कतिलाई पक्रिन्छ?
हट ल हेर्नुहोस्, हामीले त यसो हलाउँदा उनीहरू त आएर ड्याङ्की ड्याङ भत्काउँदाखेरि पनि खै है,
केही पनि भएन।
अनि पिङ खेलेर सबै बोर्ड सोर्ड भत्कायो दुनियाँ गर्दा।
पिङ खेल्दै थियो त।
अनि
इलाकाको
धरानको होइन नि त, बाहिरको। त्यसलाई के कहाँ माया छ त आफ्नो
अनि ल हेर्नुहोस् त,
आफ्नो सम्पत्तिको माया गर्ने त्यस्तो गर्छ?
त्यही त नि, राज्यको राष्ट्रको सम्पत्तिलाई त सबैले सुरक्षा गर्नुपर्ने हो। त्यो अराजकता मचायो क्या, अराजक भन्नुपर्छ क्या उनीहरूलाई, त्यस्तो तरिकाले आएको। ल हाम्रो युकेबाट हुनुहुन्छ, हाम्रो युएसबाट हुनुहुन्छ
युएसबाट।
उहाँ जीवन राई, म पथरी मोरङ मोरङबाट, पथरी मोरङमा।
हाम्रो जीवन राई, पथरीबाट हुनुहुन्छ। पानी परिराखेको छ भीषण तरिकाले है, हामीहरू
पानी परिरहेको छ।
यो गर्मी हो भनेर हो, प्रकृतिले बुझ्छ नि त,
गर्मी भयो भनेर होला।
आज समीर दाईलाई भेट्नु पाएँ, खुसी लाग्यो।
त्यो चाहिँ एकदम खुसी लागेको छ हामीलाई।
सँगै छौँ अहिले श्रमदानमा।
अहिले सँगै छौँ। अनि युएसएबाट कतितिर कस्तो कतिको हाम्रो यहाँको अभियानहरूको भिडियोहरू हेर्ने गर्नुभएको छ है?
धेरैले हेर्नुहुन्छ, जस्तै मेरो छोराहरू छ, मामाहरू, उहाँहरूले तपाईँको एकदम वर्णन गर्नुहुन्छ, एकदम तपाईँको काम देखेर उनीहरू पनि एकदम इन्सपायर भएको छ।
हो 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 हो
उहाँहरू पनि यदि नेपाल आउनु भने यहाँ आउनुहुन्छ।
यहाँ आउनुहुन्छ है?
धेरै सम्झिनु भएको छ तपाईँहरूलाई।
ल उहाँहरूलाई पनि धेरै धेरै सम्झना।
स्पेसली गोपाल नाच्रिङ, आसरु पाबुङ, पर्सु थुलुङ,
हो हो एकछिन गोपाल नाचरिङ भनेपछि फेसबुकमा उहाँको गोपाल नाचरिङ नै हो क्या?
गोपाल नाच्रिङ छ, गोपाल नाच्रिङ होइन, गोपाल राई छ फेसबुकमा चाहिँ।
ए सायद हो। ए गोपाल राई, ए हो ओहो ल एकदम खुसी लाग्यो।
उहाँहरूले धेरै मिस गर्नुभएको छ तपाईँलाई। ल, तपाईँलाई देख्नु पायो, भेट्नु पायो, खुसी लाग्यो।
उहाँले केही सहयोग पनि गर्नुभएको छ कि सुन
ल हाम्रो ओहो अघि गर्नुभएको छ, खुसी लाग्यो।
अब यस्तो छ, हाम्रो संस्था छ राईको,
पार्नु
ओहो
बिकेआरए भन्छ, Bhutanese Kirat Rai Organisation of America, बिकेआरए अमेरिकाको 9वटा 10वटा छ शाखा।
ओहो हो हो ए 10वटा शाखा, ओहो
अनि ठुलो हाम्रो साकेला एभ्री इयर हाम्रो ठुलो साकेला हुन्छ।
अँ ओहो
अनि एभ्री इयर शाखा शाखाले हामीले अर्गनाइज गर्छौँ र हाम्रै शाखाले नै लगानी गर्नुहुन्छ।
ओहो ए
अब किन केन्द्रमा हाम्रो रकम हुँदैन, त्यसो गर्दाखेरि हाम्रो शाखाले नै कन्ट्रिब्युट गरेर ठुल्ठुलो साकेला मनाउँछौँ।
अँ ए ए अँ हजुर
अनि कुरो के भएको छ भने अहिले अलिकति कुरो चाहिँ गरिदिइराख्छु।
हजुर हजुर
हाम्रो सबै शाखाबाट सुनिया पार्मानको प्रतिमाको लागि सहयोग गर्ने योजनाहरू चाहिँ कुराहरू चलिरहेछ।
हजुर हो हो
अनि अब कहिले हुन्छ उहाँहरूले छलफल अब म पनि त्यहाँको त कोषाध्यक्ष हो होइन, म यहीँ छु अहिले, तपाईँहरूसँग भेट्नु पाएँ खुसी लाग्यो।
हजुर हजुर हजुर
अनि हाम्रो छलफल भइरहेछ, निष्कर्षमा पुगेको छैन।
हो हो
छलफल भएपछि हामी तपाईँहरूसँग कन्ट्याक्ट गर्छौँ, तपाईँसँग अथवा कोहीसँग कन्ट्याक्ट गरेर हामी ठुलै रकम
हो हो हो
राम्रो छ नि, कम छ, ठुलो छ नि त्यहाँ त।
जहाँसम्म सकेसम्म ठुलै रकम हामी सहयोग गर्छौँ भन्ने चाहिँ योजना बनाउँदैछौँ हामीले है त।
नि, कति सय घर छ, अनि
एकदम गुड लक तपाईँलाई, धेरै धेरै बधाई छ होइन, शुभकामना छ।
एक घरबाट 200 300 डलर भइगयो भने त्यो बढी किन चाहियो होइन?
भयो नि त।
योजना त भइरहेछ। हस् त।
यो त एउटा इतिहास, नेपालको सबैभन्दा पुरानो तपाईँको इतिहासलाई हामीले तपाईँको यो सांस्कृतिक सम्पदाको रूपमा हामीले हेर्दैछौँ।
हो हो, हेर्नुपर्छ।
सुन्निमा पार्मा भनेको राई लिम्बूको मात्र होइन, सबैको।
हो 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 यही त मान्छेलाई
होइन त सबै जात जातिको क्या,
यो
अलिक भ्रम छ त
बुझ्दैन क्या मान्छेले कुरा,
शिवजी पार्वती भन्छ होइन,
है, यो चाहिँ हो। अनि पशुपतिनाथ कसको भन्ने, लुम्बिनी कसको भन्ने होइन,
सबै हाम्रो
सबै हाम्रै हो नि त, नेपालीको हो नि त।
सबैको हो नि त, यो त नेपालको सम्पत्ति हो, नेपाली हो।
बहुजातमा
अनि हो
यो राईको मात्रै, यो लिम्बूको मात्रै, यो चाहिँ तामाङको भन्ने होइन क्या, सबै यो जात जाति सबै हाम्रो क्या, छेत्री बाहुन सबै हाम्रो होइन, हामी सबै मान्छौँ त्यो।
होइन, हो हो सबै हाम्रो हुन्, सबै हाम्रो हो हो
त्यसरी बुझ्नुपर्ने हुन्छ सबैजनाले।
अब म माला लगाइरहेको छु के, म यो मेरो माला लगाइरहेको छु नि त, म टिका लाउँछु होइन।
हो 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 सिकाउनुहोस्। ल कुरा बुझिहाल्नुभयो साथीहरू, एकदम रमाइलो कुरा पनि भयो होइन।
ल
हस् धन्यवाद।
ल हस् समीर दाइ, ल खुसी लाग्यो।
हाम्रो सचेतना कार्यक्रम भन्नुपर्छ, अवेरनेस, सोसियल अवेरनेस भन्छ होइन।
हजुर
तपाईँको चाहिँ के छ भन्दाखेरि जनचेतनालाई सबभन्दा ठुलो भूमिका हुन्छ।
हो,
यदि हामीमा त्यो चेतना विकास भयो भने हामीहरू जे पनि गर्न सक्छौँ र हरेक विकास चाहे जेसुकै होस् त्यो सबै चेतनाको स्तरलाई मापन गर्ने कुरै हो नि त होइन।
हजुर हो
हजुर,
आज हामीहरू दिनदाडै भ्रष्टाचार गरिरहेको छ, चुपचाप बस्छौँ भने हामीलाई के भर,
हो हो,
हो भएन।
त्यो त चेतनाको विकास भएन, त्यसले त
भएन,
पहिला चेतनाको विकास हुनु पर्यो, अनि मात्र सकारात्मक कामहरू बन्दै जान्छ।
होइन। हो हो अनि मात्रै हो हो
चेतना नै विकास भएन, हाम्रो मेयर साहबले भने जस्तो सोच बदलेन भने अरू केही पनि बदल्न सकिन्न।
बदलिँदैन।
बदलिँदैन नि त।
पहिला सोच
ल thank you so much, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद, हस् हस् हस्।
उहाँहरू हुनुहुन्थ्यो हाम्रो पथरीबाट हाम्रो सर हुनुहुन्छ, जीवन कोही सर। यस्तो छ, अत्यन्तै खुसी लाग्छ मलाई। हामी यस्तो जङ्गलमा छौँ होइन, आज विडम्बना दुःख हो यहाँ यसरी अहिले हाम्रो यो पाइपलाइन तपाईँको अन्डरग्राउन्ड गर्ने कामहरू हुँदैछ।
धेरै दाईहरूसँग भेट भयो आज, खुसी लाग्यो। मेयरल्यान्डबाट बजार बेच्न जहिले जहिले
यहाँ पानी परिरहेको छ, पानीमा हाम्रो चेलीबेटीहरू भिजेर भए पनि यहाँनिर चाहिँ तपाईँको अहिले कामहरू गरिरहेका छौँ साथीहरू है।
ए कति भयो आउनुभएको यहाँ? ए चार ताल पो आइसक्नु यहाँ ए।
सानो रकम समूहकरणको लागि सहयोग गर्दै यता निस्केको नि आज।
सबैजनालाई यो पनि एउटा हाम्रो अवसरै हो है। भिजिसक्नु भएको छ कति साथीहरू।
अनि
कहाँ हो बस्ने, कहाँ हो? धरानै हो?
ल साथीहरू सबैजनालाई धन्यवाद र भिडियो अन्तिमसम्म हेर्नुहोस् है साथीहरू, सबैजनालाई अनुरोध छ।
पछि यहाँ दाइ पछि
ल अच्छा, ल साथीहरू हामी यही अहिले खन्दै जाँदैछौँ। हाम्रो 87 वर्षको हाम्रो चाहिँ नि अब जवान भन्नुपर्छ बुवा पनि यसरी यहाँ श्रमदान गर्नको लागि आइरहनु भएको छ। उहाँको जोस र जाँगरलाई चाहिँ हामीले मान्नै पर्छ है साथीहरू। र अहिले हामी यसरी यो पाइपलाइन विस्तार गर्दै हामी हिँड्दैछौँ अहिले। ल ल यसरी छौँ है हामी। ल भिडियो अन्तिमसम्म हेर्नुहोस् न साथीहरू।
लु लु हिँड्नुहोस् हिँड्नुहोस्। तपाईँ जानुहुन्छ अगाडि?
हुन्छ हिँड्नुहोस् न। यहाँ बुवालाई चाहिँ अलिक
ए त्यही त,
हो उहाँले होइन
वर्ष त्यहाँ राखेको अब अप्ठ्यारो झन् वर्ष दिनभरि गर्मी हुन्छ नि, चिप्ल्यो भने त अनि खतम हुन्छ नि, अलिअलि पानी के हुँदैन।
हो उता त्यो एउटा के भन्छ छाता त है, छाता छ
तपाईँ जाने होइन, बिग्रेको छोडिदिनुहोस्, त्यो बिग्रेको अघि एकजना बिचराले कसले छोडेछ भनेर अलिक मुन्छे हो नि त, ल्याउनु त बिग्रेको रहेछ नि भन्नु।
होइन, उहाँ त हिँड्नुहुन्छ। भूपू भारतीय सेनामा कार्यरत रिटायर हुनुहुन्छ हाम्रो मामा है। यो उमेरमा पनि यति नै चाहिँ नि हुनु भनेको त अब यो हामीले सोच्दा पनि अचम्म लाग्छ, अब हामी हुन्छौँ हुँदैनौँ यस्तो। उहाँहरूको हिम्मतलाई खुकुरी भेर्नु भएको छ है होइन।
सलाम गर्नुपर्छ।
अनि आज धेरैजना मान्छेहरू भन्छन् स्टन्टबाजी होइन है, यसलाई स्टन्टबाजी भन्दैन, अब के गर्ने त होइन है। यस्तो स्टन्टबाजी गर्नु उनीहरू आए हुन्थ्यो बरु, त्यसो भन्नेहरू आए हुन्थ्यो होइन त है।
त्यही त, उनीहरूले गर्दा हुन्थ्यो, स्टन्टबाजी भन्ने आउँदा हुन्थ्यो नि, स्टन्ट उनीहरूलाई पनि गर्नु पर्
ल हेर्नुहोस् साथीहरू, आज यस्तो दुःख गरेर पानी ल्याइराखेको छ, तपाईँहरूलाई थाहै छ होइन।
चिप्लो बाटो छ।
अब त्यस्तो छ साथीहरू। अब यो व्यक्तिको घरमा जाने जस्तो तरिकाको दलहरूले हेर्छन् साथीहरू है। अनि उहाँलाई टेक्नु अलिक सजिलो हुन्छ कि भनेको।
एकदम बिस्तारै आउनुहोस् है, जो यो एकदम चिप्लो छ,
ल ल ल यसरी हाम्रो अबको आउने दिनमा पाइपलाइन तोड्नेवाला छैन है।
लड्यो भने त यहाँ।
है मजाले यसरी हाम्रो यो चाहिँ नि पाइपलाई भित्र लाउनको लागि चाहिँ होइन यसरी अहिले कामहरू भइरहेको तपाईँले देखिरहनु भएको छ। र यसरी तपाईँ हामीले बुझ्न आवश्यक छ होइन।
ला अब पो झन् बिचरा उहाँलाई अप्ठ्यारो हुन्छ त हो।
होइन मासतिरबाट जानुहुन्छ, ल चाहिँ यताबाट जानु पऱ्यो।
ए लड्नु चाहिँ कताबाट जानु सजिलो,
ल यताबाट तर खै
यता माथिदेखि तलदेखि सजिलो।
म यताबाट आउनु होला हौ, माथिबाटै जानुहोस् ल, त्यो पाइपलाइन छेउमा सजिलो नै हुन्छ है। ल यस्तो छ साथीहरू है। अब म त यो बानी परेर ल खासै यस्तो उयो लाग्दैन। ए के छ त्यता बाटो सजिलो छ? होइन बुवा यहाँ आउँदै हुनुहुन्छ कि? एहे हुँदैन, तलबाट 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 है, तलबाट हुँदैन यताबाट। यहाँ त एकदम अप्ठ्यारो, ए चिप्लेर तल त्यो के अरे पहिला सिलिपिटी खेल्ने थियो त्यस्तो पो हुन्छ यहाँ। त्यताबाट आउनुहोस्, यताबाट हो, यता आएर अनि उताबाट तल झरेर यता तेर्सो आउनुपर्छ होला। ल बाटोको अवस्था यस्तो छ होइन, पाइपलाइनको लागि पुर्नको लागि यो खाडलहरू खनिसकेको देखिरहनु भएको छ साथीहरू है।
कोका खोला त नि, कोका खोला त जिपिएसबाट दिएको, मै छक्क परेको। त्यस्तो धरानदेखि त्यहीँ भए पनि कता हो कता धरान त पो हुन्छ त त्यहाँ चेपमा गएपछि त। अनि यो पाइपलाइन कता घुमेको छ? पश्चिम गएर फेरि उता घुमेर यता आएर दक्षिण उत्तर माथि उस्तो घुमेको आएको छ पाइपलाइन। अनि यस्तो खोला खोलेसीको अन्डुलेसन त कतिवटा थियो, गनेरै सिद्धिँदैन। सुरु सुरुमा गन्ने हो, त्यहाँदेखि छोडिदिने हो, काउन्टै छैन यस्तो यो गल्ली गल्ली फर्मेसन त। अझ उहाँलाई राम्रो थाहा छ, उहाँलाई राम्रो थाहा छ।
कतिवटा हो त्यो
अझ तपाईँ त कति 10 दिन कि 15 दिनमा हिँड्दै आएको होइन यहाँ दोस्रोचोटि जाँदा, अनि याद आएन त पहिलाको। अनि त्यो दोस्रो लटमा डकुमेन्ट्री बनाउने हो कि मेन हिस्ट्री रहन्छ नि त। अब भनेको त हिस्ट्री लेख्ने किताब पढ्ने जमाना गयो, यसो यसो गर्ने आएको छ।
हो नि,
अनि त्यो बनाउनु पर्थ्यो, बेच्ने हो अथवा राखिराख्दा हुने।
पठाइदिनु हौ दाइलाई, पर पठाइदिनु, भाउजूले पर्खिरहन्छ, पठाइदिनु न हौ।
त्यही त नि।
यो त इतिहास एउटा राम्रो यो हुन्थ्यो
तर त्यो जोड्नु कि कसै कसैले खिचेको त्यो युट्युबमा छ होला, त्यसलाई जोड्दा हुन्छ। तपाईँहरूकै नाम अग्लोमा आउँछ।
यो
त्यो मैले पहिला भनेको, म नि पछि पछि त्यो सर्वेमा हिँड्दा हिँड्दा बिर्सिनु थालेको, रात दिन क्यालकुलेसन हान्नुपर्ने डाटाहरू।
कोकाको इतिहास रेकर्ड अचम्म लाग्छ साथीहरू। यो हाम्रो सर्वेमा हाम्रो डम्बर सर इन्जिनियर सुरुमा डम्बर सर ए पहिला क्या त्यो सुरुमा हामी तल बस्यौँ नि, त्यो पानी आउँछ कि आउँदैन भन्ने क्या सुरुमा सजेसन दिनको लागि क्या मेयर साहबलाई त्यो तल बुद्ध चोकको तलतिर बस्यौँ नि है।
अनि अब खटाइ त सबैको आफ्नै थियो नि टिम थियो, तपाईँको जिम्मेवार आफ्नै, समीरको आफ्नै थियो, मेयर साहबको आफ्नै, यहाँ कम्ती खटाइ छ त। ए तपाईँले बोलाउनु भएको थियो हो।
है अचम्म छ नि त्यो होइन, त्यो सम्झिँदा। अनि अनि
अनि मैले पनि त दोस्रो दिन जाँदाखेरि पर धरान कता छ भन्ने भयो त, अनि तपाईँले त्यही हुँदैन, कम्पासले नै दिएन, जिपिएसको कम्पासले नै।
अनि हो नि अनि आमा
माथि डाँडामा चढेर फेरि रिटर्न ब्याक भएर अनि फेरि चारवटा सेटेलाइटसँग कनेक्सन गराएर ल्याएर मात्रै भयो।
हो हो हो
अनि त्यहाँदेखि अब धरान त कता, पाइपलाइन त यता छ, डाँडाले गर्दा रिचले दिँदैन, अनि घुम्दै घुम्दै राम्रो थाहा छ त, अनि
अनि यो ऐतिहासिक ऐतिहासिक हो।
थाहा छ क्या। त्यही कारण डकुमेन्ट्री बनाउँदा हुने भएन, त्यसलाई जोड्नुपर्छ,
त्यही त अब त्यो जोड्नुपर्छ।
जोड्नु लगाउनु, एडिट गर्ने राम्रो राम्रो मान्छेहरू छ अहिले नेपालमा, तपाईँहरू दुःख गरौँ न थोरै।
हो हो अब यो सुरुदेखिकै भिडियो छ भने चाहिँ
तर यस्तो छ कि त्यो लगानीको लागि नि कति कुरो डोनरहरू अहिले भयङ्कर छन्, भइहाल्छ क्या सर, अनि तपाईँले गर्दा हुन्छ।
हो हो
म चाहिँ त्यो होस् भन्ने मेरो चाहना छ, अहिलेसम्म चाहिँ त्यो मनमा रहिरहेको छ भनौँ न।
हो हो हेट, यो च्यालेन्जको कुरा पुरा भएको एउटा
किनभने कमिला जस्तो पाइपलाइन बोकेकोहरू छन् त हौ मान्छेले अनि होइन, त्यसलाई जोड्दाखेरि काम दिन्छ।
अनि आमा अनि
त्यति
यो च्यालेन्ज त अचम्मै लाग्दो तरिकाको एउटा।
अब टेक्नोलोजीहरू पछि यो खन्ने पनि आएको छ।
यसलाई चाहिँ अब सुरु गर्नुपर्छ ल हौ। तपाईँले भने जस्तै एउटा अब चाहिँ यसलाई जुन पाइपलाइन पुर्ने काम हुँदैछ नि, यो पनि एउटा अब ऐतिहासिकै बन्छ नि त। दोस्रो पाइप पनि यहाँ फेरि डबल डबल आउँदैछ।
यो पुर्नेमा चाहिँ हामीले तलमाथि नखोप्ट्यौँ पाइप होइन, मेन्टेनेन्स गर्नु साह्रै गाह्रो हुन्छ।
सिधै सिधै
हामी त 30 वर्ष भयो नि त अनुभव गरेको, 30-40 वर्ष।
हो, सही सही। अनि सँगै जोडा
यो यता र यता चौडाइ ठुलो खनेर गऱ्यो अनि यो बिग्रियो भने ल्याउनु सजिलो हुन्छ, नत्र पुरियो सँगसँगै तल र माथि राख्यो भने मेन्टेनेन्स गर्नुलाई आमामामा त्योमा फर्किन्छ त।
हो सही हो सही।
जस्तो यहाँ बिचमा आग लागि हुँदाखेरि जोड्नु कति गाह्रो पर्यो, कति सरापे मान्छेहरूले होइन, टुचनहरू चुडियो होला कति ठाउँ।
अनि अनि
मेन्टेनेन्स हो कि मेन गर्नुलाई दुःख दिइबस्ने चाहिँ हो, त्यसमा चाहिँ धेरै सतर्क हुनुपर्छ भन्ने।
हो त्यसलाई अब ख्याल गरेन राम्रो गरेन भने त पहिला त्यो नेपालमा धरानको रेलको लिक जस्तै बनाइदिन्छ त फेरि यहाँ त नि।
त्यही कारण चौडाइ अलिक ठुलो राखेर पछि अब त्यो मेसिन पनि काट्नेहरू आउला यिनीहरू होइन, त्यो सडक काटे जस्तो त्यो नि छ, अनि त्यो जस्तो गरेर टक्क राख्यो भने भइहाल्छ खासै। अनि
यो कति वर्ष जति टिक्ला यो पाइपको लाइफ कतिसम्म होला लगभग
पाइपको लागि त माटोमा राख्यो भने युगै गइहाल्छ नि, घाम पानीले मात्रै असर गर्ने, अनि यो जमिन र प्रेसरले थिचेन भने चाहिँ हुन्छ।
है? ए
अब यो जिआई भने चाहिँ एउटा खुस्कियो भने वारपार खुस्किँदै जान्छ, यो चाहिँ प्रेसर यो पहिरोले लच्कायो भने नि सानो डायसम्म रहन्छ क्या, चुनिँदैन क्या,
तन्किन्थ्यो
तन्किन्छ। तर राम्रो नबुझ्ने त जिआई लगाए हुन्थ्यो नि भनेर त्यो युट्युबतिर भन्दै थियो नि कसैले कमेन्ट होइन, काम दिँदैन नि, एउटा खुस्क्यो भने वारपार खुस्किँदै जान्छ, एउटा बनाउँछु भने अर्को खुस्किन्छ,
किनभने यो त अर्को खुस्केको अर्को खुस्केको है आमा गरम।
पहिरो लगाएर ड्याममै जान्छ, यो त जाँदैन नि, रुखमा केही हुँदैन। त्यही कारण लङ लास्टिङ चाहिँ यही नै हुन्छ, पुर्नु सक्नु पर्यो।
ल हाम्रो इन्जिनियर आइपुग्नु भयो?
आइपुग्यो सर।
ल आइपुग्यो बिचरा उहाँ त।
जाउँ जाउँ अगाडि न, बिस्तारै जाउँ।
यहाँ अहिले यसरी हुँदैछ काम परबाट। साथीहरू म चाहिँ अब यता फर्किने क्रममा छौँ। यहाँ हाम्रो डम्बर सर इन्जिनियर है इन्जिनियर लगायत हामी चाहिँ अब फर्किँदैछौँ साथीहरू। र यहाँ तल अब हामी खाना खानको लागि जानुपर्ने, खुट्टा कामिसक्यो, खाना खानुपर्ने भोकले है।
गाह्रो गाह्रो काम
ओह्रालोमा त खुट्टा काम गर्छ त पुरा यो भोकले होला है।
काम छ नि
अनि यसरी हामी अब जाँदैछौँ साथीहरू।
आज धन्न छैन
तल तपाईँले देखिरहनु भएको छ होइन। अब यो छ स्थिति मित्रहरू। तल अब खोला तर्दै जानुपर्ने रहेछ होइन। हामी धेरै तल जानु पऱ्यो पुलको अब यता माथि यता माथिबाट हामीहरू निकै आज कति किलोमिटर जति लगभग सक्यो डम्बर सर अनुमानिक?
1200 मिटर जति गरियो जस्तो लाग्यो, किनभने मलाई चेनेकै थाहा छ कि त्यहाँ त्यो यता डाँडाबाट हामीले स्टप गरेको हो नि त, 1200 मिटर जति हो।
हो हो
तर तपाईँले धेरै लागे पनि 1200देखि हुँदैन।
1200 मिटर भनेको 1.2 किलोमिटर।
हजुर हजुर,
अस्ति हामीले 2.4 गरेको थियौँ
त्यतिखेर माटो कमलो थियो होला, अनि हाम्रो
होइन। माटो चाहिँ यस्तै हो, तर आज चाहिँ पानी परेर हिलो भइदियो।
ए
अस्ति चाहिँ फेरि एकदम धेरै मान्छे थियौँ क्या अस्ति चाहिँ, भनेको तपाईँको 2.4 किलोमिटर गरेको थियो क्या, मैले पाइपै गनेको थिएँ क्या जम्मै।
मान्छे पनि मास पनि धेरै ए 2400
त्यस्तो।
6 मिटरको हिसाबले गर्नुभयो होला है,
होइन, एउटा मिटर एउटा त्यो यो कति हो?
6 मिटर एउटा पाइप 6 मिटर कम्पनीले त्यति गरेको।
6 मिटर हो। हो त्यसरी। अन्त म छक्क लाग्यो, धेरै गरियो त्यतिखेर। आज चाहिँ अलिक त्यति
आज लाठेहरू मिक्सिङमा होइन, त्यो गाइड गर्दा मिक्सिङमा पानी नि परेर हो नि, पानी परेर हो।
पानी परिदिएर कस्तो भयो नि त, दुई दुईचोटि पऱ्यो। ल फाइनल्ली ल है साथीहरू, अब हामी फर्किने क्रममा यहाँ आइपुग्यौँ। अब खाना खान्छौँ अनि त्यहाँबाट हामी सायद घर घर छुटिन सक्छौँ होला। ए हामी लगभग कहाँ आइपुग्यौँ भन्दाखेरि यो बगरमा आइसक्यौँ। अनि सुरुवाती खण्डमा हाम्रो डम्बर सर हाम्रो यो रक फर्मेसन, यो चुरे फर्मेसन कसरी यो पहाडहरू बनियो यो विषयमा हामीले धेरै चाहिँ नि त्यतिखेर पनि हामीले एउटा ज्ञानको लागि एउटा नलेज गराएको थियौँ।
के गर्ने म
अनि उहाँले भन्दै हुनुहुन्छ, यो एकचोटि बताइदिनुहोस् न सर, यो नदी यो खोला जस्तै यहाँ के छ यसको बारेमा अलिकति जस्तो अहिले भन्दै हुन्थ्यो नि।
जस्तो यो पर्दु खोला चाहिँ अब यो चुरे पहाडको रेन्जमै छ भनौँ न।
अँ हो हो
यसको चाहिँ छोटो छ डिस्टेन्स, पानी पऱ्यो भने ठुलो हुन्छ, हिउँदमा त अब अहिले त पानी नै हुँदैन, किनभने यहाँ त धेरै यो बालुवाको लेयर फर्मेसन भएपछि त सुकिन।
छोटो हो अँ
हाम्रो माथिको भेरेटारको रेन्ज भनेको हाम्रो 1600 मिटर 1700 मिटर मात्रै छ त्यसको रेन्ज।
अँ रेन्ज त्यहीँदेखि आयो सुकिहाल्छ, आउँदैन।
आउने भनेको चाहिँ त्यहीँदेखि हो, त्यहाँ पऱ्यो भने पानी ठुलो आयो, नत्र यो आउँदैन। यो चाहिँ नेपालमा चाहिँ जम्मा नदी चाहिँ तिनवटा छ क्या।
अँ तिनवटा
पहिलो स्तरको नदी भनेको हिमालयन ग्लेसियर पग्लेर आउँछ, त्यो भनेको अब हाम्रो झन् अरुण भयो, तमोर भयो होइन, अब कर्णाली भयो, अनि त्यहाँदेखि पश्चिम सेतीहरू भन्ने हुन्छ जस्तो ठुल्ठुलो नदीको हिसाबमा।
आउँछ हो हजुर।
स्तरको नदी भनेको हाम्रो महाभारत क्षेत्रबाट आउने हो, तिनीहरू भनेको चाहिँ जस्तो सङ्खुवा खोला भयो, पिलुवा खोला भयो, अनि यो के अरे पश्चिममा पाउने यो के भन्छ चमेलियाहरू भयो, तिनीहरू हो क्या।
ए महाभारत अँ अँ पिलुवाहरू पनि होला। अँ अँ ए
तेस्रो स्तरको नदी भनेको चाहिँ हाम्रो इलामको बग्ने यो हाम्रो के अरे
चिसे के अरे
कन्काई भन्छ, माई खोला भयो, रातु भयो होइन, अनि त्यो बब्बैहरू भयो होइन, बब्बै नदीहरू हो, तिनीहरू तेस्रो स्तरको नदीहरू हो क्या।
कन्काई माइक अँ हो ए बबाई अँ
तिनीहरू चाहिँ तल्लो चुरे पहाडको रेन्जदेखि आउँछ।
हो अँ
अब यो नदी भनेको चाहिँ हाम्रो धरानका केसलाई हेर्ने हो भने चाहिँ अब यो एकदमै सानो पेरेनियल र नन पेरेनियल भन्छ, बर्खामा पानी हुने हिउँदमा नहुने भन्ने हुन्छ, पेरेनियल नन पेरेनियल हुन्छ, पानी हुने र नहुने भन्ने हुन्छ।
अँ अँ ए अँ अहिले बर्खा अँ
यो चाहिँ पानी नहुनेमा पर्छ क्या।
ए अँ
त्यो नहुनेमा पर्नको लागि यो हाम्रो सेक्सनलाई हेर्ने हो भने चाहिँ यो चाहिँ हाम्रो माथि भेरेटारको जति पनि ढुङ्गाको रक फर्मेसन क्वार्च फर्मेसनमा छ, डल्सिन ढुङ्गा भन्छ के, यस्तो
अँ ए क्वार्च अँ अँ हो अँ यो
क्वार्च फर्मेसन भन्छ। भेरेटारको सम्पूर्ण त्यो अहिले बनाएको स्काई के अरे ब्रिज त्यो टावरहरू पनि क्वार्च फर्मेसन भएको छ, सेतो ढुङ्गा छ क्या त्यहाँ, पानी हाल्ने बित्तिकै त्यहाँ हराइहाल्छ क्या, धेरै चिरा चिरा हुन्छ।
स्काई ब्रिज अँ हो यस्तो ढुङ्गा छ हराइहाल्छ हो
त्यो किसिम गरेर आएको यो नदीले गर्दा माथि हुन्छ। त्यसले गर्दा चाहिँ हाम्रो अब यो पछि ड्राई सिजनमा यहाँ पानी नै हुँदैन, अथवा पानी परेन भने यो सुकि नै हाल्छ यहाँ त।
हुँदैन सुकि नै हाल्छ हो
यो हामी तल्लो लेयर सेक्सनमा छौँ। जहिले पनि खोलाले चाहिँ तिनवटा काम गर्छ।
हो
एउटा भेलोसिटी हाई भयो भने त्यो सानो गल्लीको फर्मेसनमा चाहिँ उसले चाहिँ खियाउने काम गर्छ।
खियाउने
धेरै गहिरो गल्सियल छ नि त यतापट्टि पनि हो, त्यो खियाउने काम गर्यो।
हो हो
अनि त्यो खियाएको चिजले ओसार्छ उसले, फेरि ओसार्ने मात्रै काम गर्छ, अनि यहाँ ल्याएर थुपार्ने काम गर्छ।
ए अँ थुपारिदिन्छ
त्यसरी नै यो थुप्रेको बगरहरू हो क्या।
थुप्रेको यहाँ अब यस्तो अहिले पुरा थुप्रिरहेको छ नि त यता। अँ
अनि यहाँ चाहिँ भेलोसिटी कम हुन्छ, अनि ऊ जता सजिलो हुन्छ त्यता त त्यो मिन्डरिङ हुन्छ यो, अनि खियायो क्या यसले,
त्यता बस्छ ए कट खियायो ए अँ यो खियायो चाहिँ यहाँ यसरी खियायो
यो खियायो, अर्को साल भत्काउँछ, अनि फेरि यहाँ फेरि जाम हुन्छ, अर्को साल ऊ पर बग्छ, अर्को साल यता बग्छ, उसको यो फिक्स नै हुँदैन।
फेरि अँ ऊ पर सर्दै जान्छ अँ फिक्स नै हुँदैन।
तर जहाँ खियाउँछ त्यहाँ चाहिँ फिक्समा बग्छ, त्यसरी हुन्छ। अरे यही ढुङ्गा गिटी बालुवा हाम्रो जति पनि छ नि, अरुणले बगाएको, कर्णालीले बगाएको, टिस्टाले बगाएको, अरुणले बगाएको जति पनि नदीहरू हाम्रो बङ्गालको खाडीमा गएर गएपछि चाहिँ सानो नेपाल जत्रै यत्रो बालुवा थुपारिदिरहेछ, त्यसलाई भन्छ डेल्टा।
ए हो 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 अँ डेल्टा अह
बङ्गालको खाडीमा डेल्टा बनिनुको अर्थै त्यही हो, सानो नेपालै बनाइरहेछ नि, ओसार्छ कैयौँ वर्ष ओसार्छ नि।
ए यसले ओसारेको
अनि हाम्रो नेपालमा भनेको विश्वको पहिलो नम्बरमा ह्वाङ्हो नदी हो सबभन्दा बढी बालुवा गिटी ओसार्ने, ह्वाङ्हो नदी चाइनामा पर्छ त्यो।
अँ वानो रे वाङ्गो कहाँ छ यो चाहिँ? ए चाइनामा
दोस्रोमा हाम्रो कोशी पर्छ, दोस्रो संसारको दोस्रोमा बालुवा गिटी ढुङ्गा ओसार्नेमा दोस्रोमा पर्छ।
कोसी है आम्मा कोसी
त्यही कारणले हाम्रो यो धरानमा अहिले के भन्छ पानी ल्याइदिन्छ नि हाम्रो कोशीबाट।
अँ अँ
फिल्ट्रेसनमा चाहिँ आर्टिफिसियल ग्यालरिज बनाउन सबभन्दा ध्यान दिनुपर्छ त्यसमा। हामीलाई त धमिलो पानी यस्तो लगेर त भएन नि होइन कवि सर?
भएन यस्तो त हो
त्यही कारण फिल्टरमा सबभन्दा बढी ध्यान दिन, सबभन्दा बढी खर्च हाम्रो त्यही हुन्छ। त्यो भएपछि मात्रै यता ग्राभिटीको विरुद्धमा पानी बगाएर ल्याउनुपर्छ पम्पिङ गराएर।
ए हो
त्यसको लागि अलिक बढी खर्च छ, तर गर्न सकिन्छ, धेरै ठाउँ गरिएको छ।
हो
मेन चाहिँ आर्टिफिसियल ग्यालरी चाहिँ यो कन्स्ट्रक्सनमा कहाँ बनाउँछ त्यो चाहिँ हेर्नुपर्छ मेन।
हो
अब हजुरहरू हुनुहुन्छ, मेयर साहबहरू हुनुहुन्छ, अरू विज्ञहरू हुनुहुन्छ, अब धेरै कन्सल्टेन्ट विज्ञहरू हुनुहुन्छ।
हो हो
मेन चाहिँ पानीमा त्यो चाहिँ ध्यान दिनुपर्छ। भोलि पर्सि त्यो कोसी त अब ठुल्ठुलो भेल भएर अब धेरै नदी छ त्यहाँनिर, नेपालमै 7वटा छ।
हो अनि
अब अरुण 7वटा नदीमा 6वटा बराबरको एउटा पानी भनेको अरुणमा छ।
अनि सेन्सिटिभ
अरुण भनेको सबभन्दा सेन्सिटिभ हो, फेरि चाइनादेखि बगेर आउँछ। त्यसले गर्दा चाहिँ त्यो धमिलो पानीले सबभन्दा चाहिँ जोगाउनुपर्छ।
है
त्यहाँ चाहिँ हाम्रो आर्टिफिसियल ग्यालरी फिल्टरमा पस्ने बित्तिकै त्यो जाम बनाइदिइहाल्छ क्या।
जाम बनाइहाल्छ।
जाम बनाउँदा धमिलो पानी त पाइपमा बगाएर अथवा पम्पिङले बगाएर त भएन, खियाउँछ नि त त्यो पम्पिङले।
के आउँछ?
किन हेलिक्सियल टाइपको पङ्खा हुन्छ त्यहाँनिर, यस्तो बिनी जस्तो घुम्ने हो नि त त्यो त, सानो हुन्छ, लाम्चो हुन्छ, तर खतरा त्यो देख्नुहुन्छ नि यहाँ कोभिल पम्पिङहरूमा देख्नुहुन्छ नि त, त्यो घरको जस्तो डोलो पम्पिङै होइन, त्यो अर्कै खालको हुन्छ क्या, समर्स टाइपको हुन्छ, पानीमा आधी जति डुब्नुपर्छ।
अँ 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 हो हो होइन समस्या हो
त्यो धेरै कुरो छ। त्यसले गर्दा मेन चाहिँ आर्टिफिसियल ग्यालेरिज कहाँ बनाउँछ त्यसमा चाहिँ ध्यान दिनुपर्छ कोसीको लागि चाहिँ त्यो छ।
हो कोसीको लागि चाहिँ ल अत्यन्तै खुसी लाग्यो तपाईँलाई एउटा यो एउटा ज्ञानवर्धक मैले कुरा पनि बताएँ। र यो अहिले यो सर्दुको यतापट्टि खियाउनु सुरु भयो यसले, अर्को उतातिर सरिहाल्छ आफै बन्द।
अर्को साल सरिहाल्छ उता, ऊ यहाँ आफै बन्द हुन्छ, त्यो झ्यासले फेरि ऊ त्यहाँ बग्छ, त्यो खानै हुँदैन त, कटान गरिबस्छ, फेरि ल्याएर बगर हुन्छ।
थाहा हुने ए
अनि जब पानीको फ्लो भनेको चाहिँ यो अहिले यो टर्बुलेन्ट फ्लो भयो, मुभमेन्ट गर्दै यस्तो यस्तो गर्दै टर्बुलेन्ट फ्लो भयो, ऊ त्यहाँ देखाइदिनु यो टर्बुलेन्ट फ्लो भयो।
हो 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 ए अँ यो
अब टर्बुलेन्ट फ्लोमा चाहिँ यसको बढी फोर्स हुन्छ, भेलोसिटी हुने बित्तिकै टर्बुलेन्ट फ्लो भयो।
यो हो
तर तपाईँ फेरि पर हाम्रो मुगलिन र नारायणघाटकोमा त्यो के भन्छ हाम्रो के मर्स्याङ्दी नदी सानो बगे देखिँदैन नि, त्यो लेमिनार फ्लो भयो फेरि।
हो एलिमिनेट
अनि ऊ यो फरक स्टेडी फ्लो भयो त्यो फेरि अनस्टेडी फ्लो भयो, रोटेसनल फ्लो भयो, इन रोटेसनल फ्लो हुन्छ क्या।
एसटिडी उयो यता यो सफा आएको चाहिँ
त्यो सबै विचार गर्दाखेरि चाहिँ ऊ कता कता त्यो फ्लो अनुसारको मुभमेन्ट र खियाउँछ जमिनमा, त्यता त्यता मुभमेन्ट हुँदै यता भाग्ने उता भाग्ने गरेको।
ए
किन भागो भन्दा देउताले भगाएको होइन के, त्यो चाहिँ rotational flow, irrotational flow, turbulent flow, laminar फ्लोको आधारमा ऊ मुभमेन्ट कहाँ हुन्छ त्यही अनुसारको जमिन नेचर हुन्छ, त्यही अनुसार यता यता काट्छ, अर्को साल ऊ त्यहाँ बग्छ, अर्को साल ऊ त्यहाँ, त्यो फिक्स नै हुँदैन।
अँ फिक्स नै हुँदैन सर त्यो त यहाँ यता अब भत्कियो।
यो चाहिँ थुपार्ने काममा चाहिँ उसले त्यो गरेको फ्लो हुन्छ।
हो हो
तर माथि चाहिँ हाई करेन्ट हुन्छ, टर्बुलेन्ट फ्लोको म्याक्सिमम् भएर चाहिँ उसले सिङ्गलमा कटान गरेर उसले कटान गरेको गरे गर्छ।
अँ
त्यहाँ हामीले हाइड्रो पावर बनाएको ड्याम निकै खोलिएको छ नि पारिपट्टि जाने, पहिला थिएन नि।
हो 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 धेरै खोल्यो थिएन, थिँदै थिएन।
अनि त्यो पारिपट्टि साग रोप्ने त्यो हाम्रो रुङ्ने हुनुहुन्छ गुरुङ सर आर्मी, त्योमा थियो त, उहाँ त सबै साग रोप्यो, अहिले सबै बढाएर दियो होइन।
हो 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 थिएन, सब बढाइदियो। हो
धेरै कुरो हुन्छ। त्यही कारण खोलामा कुनै पनि इन्फ्रास्ट्रक्चर बनाउँदा धेरै चाहिँ अब कम्तीमा नि 15-20 वर्षको अध्ययन गर्नुपर्छ अनि मात्रै बनाउने।
सोचे है
हिउँदमा गएर यहाँ त ठिकै छ भन्यो भने हुँदैन कि, अर्को साल अर्कै चेन्ज हुन्छ। त्यही कारण त्यहाँ ग्याबिन मात्रै नलगायो यो साल के हुन्थ्यो, त्यहाँ धेरै लाजमर्दो हुन्थ्यो, भन्नुलाई गाह्रो हुन्थ्यो।
अर्को चाहिँ अनि सखा बनाउँदैछन्। हो हो जग्गा जग्गा
त्यसले झन् जोगाएको छ। अझ त्यहाँ बायो इन्जिनियरिङ गर्नुपर्छ, सिमली रोप्नुपर्छ, भाइटेक्स निउगुणो भन्छ, त्यो जमिनमा गाड्ने बित्तिकै रोप बाँचिहाल्ने, त्योहरू रोप्नुपर्छ।
हो ए बाँचिहाल्ने
यहाँ अब खै केही गरेको छैन, अब आफ्नो प्लान होला अथवा के हो, पछि रोप्ने हो कि के हो।
सबै। ओहो यो पारिपट्टि होइन। ल सेउती करिडोर,
ग्याबिन त लगाएको छ, धेरै कुरो हुन्छ क्या।
सर्दु करिडोर भन्छ नि त्यसलाई, करिडोर।
सर्दु कोरिडोर गर्नु।
ल Thank you so much, धन्यवाद हाम्रो डोमा सरलाई। अब हामी लाग्छौँ है साथीहरू, ल लाग्यौँ अब हामी। ल अब यसरी हिँडिँदैछ। अब पानी जुत्ता भिजिगयो त, यसै भिज्ने उसै भिज्ने, खोलै खोला हिँड्ने बरु। अनि के गर्नु त, यसै भिज्ने उसै भिज्ने, भिजी त गयो खुट्टा। ए साथी हो, हिँड्दैछौँ है साथी हो। ल अनि यो के अरे एकछिन बस्यो भने त लडाउने रहेछ त, बालुवा सारेर के। ल यो एकछिन बस्यो भने मुनिको बालुवा सरेको सरे गर्दो रहेछ, लडिने पनि रहेछ। ल हेर्नु है साथी हो, मजाले सर्दो खोलामा हिँडिरहेछ है साथी हो। ल गजब छ है। आमा नमस्कार नमस्कार। ल
ल है त अमिर भाइ, तल निक्लिनु भयो।
है, निस्किहालिन्छ नि, आफ्नै घर हो त्यो नि। ल।
हेर्नुहोस् है साथीहरू, पानी ए हुन पनि कति चाहिँ बोक्ने रहेछ त्यसले है। बाफ्रे, सबै यो थुपारेको हेर्नुहोस् त साथीहरू, त्यो छ। ल हेर्नुहोस्, ल बेल्चा नै धुनुपर्छ हौ। ल के गनायो यहाँ हौ, सिनो मऱ्यो के हो यहाँ? ल हामी यसरी छौँ है मित्रहरू। ल कस्तो लाग्यो साथीहरू? अब फर्क्यौँ है। ओ हिँड्दै हिँड्दै आइयो साथीहरू। ल अब खाना खाइन्छ अनि बिदा है। आइ पनि पुग्यो, पानी पनि दरचालले आएको अवस्था छ साथीहरू। अब खानाहरू यहाँ त पाकिरहेको छ चट्टसँगले। अब खाना खाएर चाहिँ अब हामी भोक मेटाउनेछौँ साथीहरू। ल यहाँ हाम्रो शिव नानाले खानाहरू बाँड्दै हुनुहुन्छ च्याट्ट पारेर। ल अब खाना खानुपर्छ। ल खाना पनि खाइयो,
मिठो छ होइन?
एकदम मिठो छ, गजब हुँदैछ है साथीहरू। ल
भोकै मिठो।
भोक लागेपछि असाध्यै मिठो हुने भात चाहिँ। पानी परिरहेको छ, पुरा टेन्ट भिजिरहेको छ यता। ल पानी झरीमा है यो भात खाएपछि फेरि हामी भाँडा धुने आफै है, फुच्चे भाइले भाँडा धुँदैछ। अब रमाइलो छ हो र।
भनेको है।
दाइहरू खाना खाँदै हुनुहुन्छ होइन, यहाँ बहिनीहरू नुहाउँदै हुनुहुन्छ।
हेलो गाइस, यो चाहिँ म यहाँ हुनुहुन्छ समीर दादा। आजको खाना कस्तो छ?
बबाल छ।
तपाईँलाई त धेरै पछि क्यामेरामा देखेर कस्तो राम्रो देखेँ त मैले। अनि यो चाहिँ कुन महिनाको पानी हो दादा यस्तो?
ला ओ my God, मैले के बिर्सेँ भनेको क्या, अब इयरफोन बिर्सेछु क्या मैले अब।
हाम्रो दाइ चाहिँ अब भाँडा मस्काउन पुग्नुभयो उहाँ। अब हेर्नुहोस् दाइले भाँडा मस्काएको चाहिँ अलिक छिटो खाएपछि काम पनि गर्नुपर्छ है। हाम्रो दादा चाहिँ त्यहाँदेखि भाँडा मस्काउनुहुन्छ। ए रमाइलो छ आजको श्रमदान। ऊ आइपुग्नु भयो कुदेर। यता चाहिँ हाम्रो खाना बाँड्न बस्दै हुनुहुन्छ। धरारे खोर्सानी यता खाना पाक्दैछ मजाले। हाम्रो चाहिँ है यस्तो पानी झरीमा पनि काम चाहिँ निरन्तर भइरहेछ माथि। अहिले चाहिँ हामी अलिकति छिटो आएर भात खाइसक्यौँ होइन। भात खाइसकिसकेपछि चाहिँ अब हामीले यहाँ अब उता गएर भाँडा मस्काउनु पर्ने हुन्छ होइन। अनि त्यहाँ चाहिँ अब जसले भात खाइसक्यो आफूले खाएको थाली चाहिँ मस्काउनु पर्छ। अनि हेर्नु न उता उता झन् कस्तो छ, केही देखिँदैन। यो चाहिँ हाम्रो सर्दु खोला पर्छ होइन। अनि हाम्रो श्रमदान चाहिँ माथि पाइप खन्न थियो, अनि सो हामी त्यहाँ पुग्यौँ है। अनि जे होस् आज रमाइलो छ। खाना कस्तो छ? मिठो छ है।
आइतबार
खाना पकाउने चाहिँ उहाँहरू हुनुहुन्छ। हेलो आमा, आज खाना तपाईँहरूले पकाउनु भएको है?
अनि हामीले झन् पकाएको, कसले पकाएको?
हाम्रो दादा केही भन्न चाहनुहुन्छ?
खाना एकदम मिठो बनाउनु भयो, खाइयो, खुसी लाग्यो होइन।
हाम्रो खाना चाहिँ यो भाँडामा पाक्छ होइन। यत्रो भाँडामा चाहिँ अब दुई तिनपल्ट पकाउनु पर्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि तर यो सानो भयो, यहाँ पनि त्यत्रै हो।
यो त सानो हो अझ,
यहाँ पनि छ है, यो पनि भोरी भात छ। भात देखाइदिनु न, पख्नु न,
25 किलो पाक्ने भाँडा हो यो।
खोइ खाना देखाइदिनु न आजको। यो डेक्ची भोरी छ, अर्को डेक्ची पनि पकाउनु भएको होला होइन। यो डेक्ची, अनि यो डेक्चीमा चाहिँ हाम्रो खाना पाकेको थियो आज है। अनि ए यो डेक्चीको सकिसकेछ है, हेर्नु है। अनि यहाँ चाहिँ के छ?
यहाँ दाल,
आहा, दाल पनि छ है, लोकल दाल है।
लोकल
यहाँ हड्डी बिनाको मासु छौँ यहाँनिर।
अनि यो चाहिँ के हो? आहा, ए यो त हड्डी बिनाको मासु पो रहेछ त साउनमा। ए अनि यता चाहिँ के छ? ए जे होस् आजको हाम्रो खाना चाहिँ एकदम मिठो थियो क्या। श्रमदानमा आएदेखि पानी पनि पऱ्यो है, अलिअलि भिज्यो पनि, मिठो पनि भयो होइन। सो है केही भन्न चाहनुहुन्छ?
एकदम हाम्रो सुम्निमा र पारुवाले हामीलाई सधैँ साथ दिन्छ क्या, ठिक्क काम सक्छ नि, ठिक्क पानी पर्छ।
विरोधीको लागि केही भन्न चाहनुहुन्छ?
विरोधीहरूलाई त हामीले खाएको देखेर अहिले खुसी हुँदै बसिरहेको होला। तपाईँहरू पनि आउनुहोस् खान।
अनि तपाईँ के भन्न चाहनुहुन्छ?
म चाहिँ चान्चुनेमा नअड्किनु भन्छु।
हजुर,
चान्चुनेमा नअड्किनु भन्छु म चाहिँ।
चाहन्छु अड्किनु हुँदैन है। सो धेरै नै पानी परिरहेछ यहाँ चाहिँ है। अब यहाँ त है अलिअलि पानी पर्नु हुँदैन, त्यही पनि हाम्रो है। अब यो गाडीमा आधी घर जानुहुन्छ, आधी हिँड्दै, गाडीले दुई तिन पल्ट छ। उहाँ तल चाहिँ हाम्रो पुल छ होइन। के भन्न चाहनुहुन्छ हाम्रो दादाको भ्लगमा?
एकदमै धेरै शब्द छ होइन, समय दाईको जस भ्लगमा राम्रो होस्।
आजको खाना कस्तो भयो दिदी? आजको खाना मिठो छ है। हेर्नु यी खाना खाने ठाउँमा चाहिँ यस्तो भइरहेछ, त्यही पनि हामीले चाहिँ है यहाँ चाहिँ भाँडा मस्काउँदै हुन्छ। आजको खाना कस्तो थियो केही भन्न चाहनुहुन्छ?
अहिले म बिजी छु पकाउनुमा,
ए बिजी हो?
बिजी छु ल, डिस्टर्ब don't disturb me.
हो, मौसम चाहिँ एकदमै बिग्री यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। के गर्नु, यस्तै भए पनि श्रमदान गर्न आउन चाहिँ छोडिँदैन है। हामी चाहिँ ऊ त्यसरी ऊ कतिले छाता उडाउने, कहिले के गर्ने, अब त्यस्तै छ हाम्रो है। र अबको नेक्स्ट वर्कमा चाहिँ योभन्दा भव्य रमाइलो गर्नुपर्छ होइन। तपाईँहरू पनि आउनु होला हाम्रो श्रमदानमा। भनेर त जे पनि भन्छन्, भनेको पछि पछि लाग्नु हुँदैन, हामीले गर्नुपर्छ। अनि आजको श्रमदान कस्तो भयो त दादा?
आजको it was amazing है। आजको श्रमदान चाहिँ एकदमै बबाल रमाइलो भयङ्कर भयो, तर पानीले अहिले अलिकति डिस्टर्ब गर्यो है। ठिक्क खाना खाएकै बेलामा पानी पऱ्यो, त्यो भएर चाहिँ अलिकति दिक्कत भयो, तर रमाइलो भयो।
तपाईँ चाहिँ कहाँबाट आउनुभएको?
म चाहिँ आउन चाहिँ यता अमेरिकाबाट आएको, होइन, धरान 17।
ब्लक हो, ब्लक हो, ब्लक हो क्या। खै पछाडि फर्किनु त, तपाईँको टी सर्ट देखेर हेरौँ। दादाहरू चाहिँ यहाँ म्युजिकबाट आउनु, अलङ्कार म्युजिक सेन्टरबाट आउनुभएको रहेछ है। कस्तो लाग्यो त अनि हाम्रो श्रमदान अनि खाना कस्तो भयो आज?
एकदमै श्रमदान चाहिँ एकदम मैले भनिहालेँ बवाल भयो। खानाको कुरा गर्नुपर्दाखेरि अब भोक लागेपछि त जे नि रुचाल्छ, तर।